हेलो साथीहरू, आजको यस भिडियोमा चाहिँ हामीले आफ्नो ड्राइभिङ लाइसेन्सको लागि अनलाइन फर्म चाहिँ हामीले कसरी भर्न सक्छौँ भन्ने बारेमा आज हामी सिक्न जाँदैछौँ। सो यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला, साथै भिडियो मन परेमा चाहिँ भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनुहोला। अब हामीले आफ्नो ड्राइभिङ लाइसेन्सको लागि अनलाइन फर्म भर्नको लागि तपाईले सबैभन्दा फर्स्टमा आफ्नो मोबाइल या कम्प्युटर ल्यापटपमा गुगल या क्रोम ब्राउजर या कुन ब्राउजर युज गर्नुहुन्छ त्यो ओपन गर्नुहोला। अनि तपाईले यो सर्च बारमा गएर यो dotm.gov.np लेखेर तपाईले सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाई यो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको वेबसाइटमा आउनुहुन्छ। यहाँ आइसकेपछि अब तपाईले यहाँ तल स्क्रोल गर्नुहोला र यहाँ तल एउटा अप्सन रहेको छ यो सवारी चालक अनुमति पत्र आवेदन प्रणाली भनेर, तपाईले यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाई यो अनलाइन ड्राइभिङ लाइसेन्स सिस्टम भन्ने पेजमा आउनुहुन्छ। अब यहाँबाट चाहिँ तपाईले आफ्नो ड्राइभिङ लाइसेन्सको लागि अनलाइन फर्म भर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले यहाँ तल रहेको यो enter your own mobile number भनेको छ, तपाईले आफ्नो मोबाइल फोन नम्बर यहाँ इन्टर गर्नुहोला। त्यसै गरी यहाँ तल रहेको यो क्याप्चालाई तपाईले रिटाइप गर्नुहोला। त्यति गरिसकेपछि तपाईले यहाँ तल रहेको यो नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको त्यो मोबाइल फोन नम्बरमा एउटा एमपिन या ओटिपी कोड तपाईलाई पठाउँछ। त्यो ओटिपी कोड तपाईले अब यहाँ इन्टर गर्नुहोला र पछि पनि तपाईले लगइन गर्नको लागि पनि तपाईले त्यही एमपिनलाई युज गरेर तपाईले लगइन गर्न सक्नुहुन्छ। सो मैले यहाँ आफ्नो एमपिन यहाँ इन्टर गरेँ। त्यसपछि तपाईले यहाँ तल रहेको यो नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाईलाई यहाँ एउटा क्वेसन सोध्छ, यदि तपाई फर्स्ट टाइम आफ्नो ड्राइभिङ लाइसेन्सको लागि अनलाइन फर्म भर्दै हुनुहुन्छ भने त्यो मोबाइल नम्बरबाट यसरी एउटा क्वेसन सोध्छ कि तपाईसँग ड्राइभिङ लाइसेन्स छ कि छैन भनेर तपाईलाई सोध्छ। सो यहाँ फर्स्ट अप्सनमा यहाँ टिक हुन्छ, तपाईले त्यसैमा छोडिदिनु होला। अनि तपाईले यहाँ तल रहेको यो नेक्स्टमा क्लिक गर्नुहोला। सेलेक्ट your citizenship country भनेर चाहिँ यहाँ तपाईलाई सोधेको हुन्छ। तपाईले यहाँ नेपाल नै चुज गर्नुहोला, अटोमेटिक सेलेक्ट हुन्छ, तपाईले केही गर्नु पर्दैन, जस्ट नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि यो पेज ओपन हुन्छ। यहाँ तपाईले आफ्नो डिटेलहरू फिल गर्नुपर्ने हुन्छ। तपाईले आफ्नो नागरिकताको विवरण यहाँ फर्स्टमा तपाईले यहाँ इन्टर गर्नुपर्ने हुन्छ, फिल गर्नुपर्ने हुन्छ। सो यहाँ फर्स्टमा आफ्नो नाम लेख्नुहोला, फर्स्ट नेम इन इङ्ग्लिस। त्यसै गरी यदि तपाईको बिचको नाम छ भने, मिडल नेम छ भने त्यो पनि तपाईले यहाँ इन्टर गर्नुहोला। त्यसै गरी यहाँ लास्ट नेममा आफ्नो थर्ड लेख्नुहोला। त्यसै गरी तपाईले यहाँ डेट अफ बर्थ बिएसमा तपाईले चुज गर्नुहोला, नेपाली डेट। त्यसै गरी यहाँ सिटिजनसिप नम्बर तपाईले आफ्नो इन्टर गर्नुहोला र तपाईले आफ्नो सिटिजनसिप नम्बर, नागरिकता नम्बर इन्टर गर्दाखेरि यदि तपाईको नागरिकता नम्बरमा ड्यास या स्ल्यास छ भने त्यो पनि तपाईले यहाँ इन्टर गर्नुपर्ने हुन्छ, नम्बर मात्र इन्टर नगर्नुहोला। त्यसै गरी यो इस्यु डिस्ट्रिक्टमा तपाईको नागरिकता कहाँबाट जारी भएको छ, कुन जिल्लाबाट, त्यो तपाईले यहाँ चुज गर्नुहोला। तपाईले आफ्नो नागरिकता यो प्रदेश लागू भइसकेपछि तपाईले बनाउनु भएको छ भने यो प्रोभिन्सियल अर्थात् प्रदेश तपाईले चुज गरेर आफ्नो डिस्ट्रिक्ट चुज गर्न सक्नुहुन्छ। तर यो प्रदेश जारी हुनुभन्दा अघि नै तपाईले यो अञ्चलको सिस्टम भएको बेला तपाईले बनाउनु भएको छ भने त्यो जोनलमा तपाईले सेलेक्ट गरेर आफ्नो डिस्ट्रिक्ट चुज गर्नुहोला, कहाँबाट आफ्नो नागरिकता बनाउनु भएको छ। त्यसै गरी यहाँ इस्यु डेटमा तपाईले आफ्नो नागरिकता कुन डेटमा जारी भएको छ त्यो जारी मिति चाहिँ तपाईले यहाँ नेपाली डेटमा तपाईले चुज गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ इमेल आइडी भनेको छ, यो कम्पलसरी छैन, तपाईले इन्टर नगरे पनि हुन्छ। सो मैले यहाँ गरेन। यति गरिसकेपछि तपाईले यहाँ तल रहेको यो नेक्स्टमा क्लिक गर्नुहोला। तपाईले यसअघि जुन मोबाइल नम्बर तपाईले राख्नुभयो त्यो मोबाइल नम्बर तपाईको नागरिकता नम्बरमा रजिस्टर छैन भने यो इरर आउँछ कि यो डिटेल्स are not found भनेर, र यो इररले केही फरक पार्दैन। यो कम्पलसरी छैन कि तपाईले आफ्नै नाममा रजिस्टर भएको मोबाइल नम्बर युज गर्नुपर्छ भनेर। यहाँ एप्लिकेन्ट डिटेल भनेको छ, तपाईले आफ्नो नाम चाहिँ अब नेपालीमा लेख्नुपर्ने हुन्छ। सो यहाँ नाम इन्टर गर्दाखेरि यदि तपाईलाई नेपाली टाइपिङ गर्न आउँदैन भने तपाईले कतै मोबाइलबाट या कतै लेखेर त्यसलाई कपी पेस्ट पनि तपाईले यहाँ गर्न सक्नुहुन्छ। सो यहाँ आफ्नो नाम, बिचको नाम र थर तपाईले अब यहाँ इन्टर गर्नुहोला। त्यसै गरी यहाँ जेन्डरमा तपाईको जेन्डर के हो त्यो चुज गर्नुहोला। त्यसै गरी ब्लड ग्रुपमा तपाईको ब्लड ग्रुप के हो त्यो चुज गर्नुहोला। त्यसै गरी आइडेन्टिटी मार्क भनेको छ, यसमा हामीले केही गर्नु पर्दैन। त्यसै गरी यहाँ प्रोफेसन भनेको छ, अर्थात् पेसा तपाईको के हो त्यो चुज गर्नुहोला।
यहाँ तपाईको पेसा छैन भने तपाईले यहाँ अदरमा क्लिक गर्न सक्नुहुन्छ, सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ एजुकेसन अर्थात् शिक्षा भनेको छ, तपाईले कतिसम्म पढ्नु भएको छ, अहिलेको लेटेस्ट डिग्री के छ तपाईको त्यो चुज गर्नुहोला। त्यसै गरी यहाँ ट्रेनिङ इन्स्टिट्युट भनेको छ, तपाईले यसमा केही गर्नु पर्दैन। यति गरिसकेपछि तपाईले यो गार्जियन्स डिटेलमा तपाईले यहाँ फादर या हस्बेन्ड चुज गरेर के हो त्यो चुज गरेर उहाँको नाम लेख्नुहोला। त्यसै गरी तपाईले यहाँ पर्मानेन्ट एड्रेसमा तपाईले अञ्चल अनुसार या प्रदेश अनुसार तपाईले यहाँ फिल गर्नुपर्ने हुन्छ। सो म यहाँ प्रदेश, अहिलेको प्रदेश अनुसार आफ्नो पर्मानेन्ट एड्रेस यहाँ फिल गर्छु। त्यसै गरी यहाँ तल भनेको छ कि करेन्ट एड्रेस अर्थात् हालको ठेगाना भनेको छ। सो यदि तपाईको पर्मानेन्ट एड्रेस र अहिलेको एड्रेस सेम छ भने तपाईले यहाँ सेम एज पर्मानेन्ट एड्रेसमा तपाईले टिक गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईले यहाँ तल यो सिटिजनसिप सर्टिफिकेटमा तपाईले आफ्नो नागरिकताको फ्रन्ट र ब्याक दुवै पेज चाहिँ यहाँ अपलोड गर्नुपर्ने हुन्छ। फर्स्टमा तपाईले यहाँ फ्रन्ट पेज अपलोड गर्नुहोला, सेकेन्डमा यहाँ ब्याक साइड अफ सिटिजनसिपमा तपाईले आफ्नो पछाडिको भाग चाहिँ अपलोड गर्नुहोला। यति गरिसकेपछि तपाईले यहाँ तल स्क्रोल गर्नुहोला र यहाँ तल रहेको यो नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि यो कन्फर्मेसन पेज यहाँ ओपन हुन्छ। तपाईले यसअघि भरेका सबै डिटेलहरू यहाँ सो गर्छ। सो केही मिस्टेक छ भने तपाईले ब्याक गएर सच्याउन सक्नुहुन्छ। यदि सबै कुरा तपाईको ठिक छ भने यहाँ तल रहेको यो I hereby क्लेममा टिक गरेर तल रहेको यो नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरेपछि एउटा यस्तो पपअप यहाँ ओपन हुन्छ, तपाईले ओकेमा क्लिक गर्नुहोला। यसरी आफ्नो डिटेल्सहरू फिल गरिसकेपछि तपाईलाई यहाँ यो ड्यासबोर्डमा रिडाइरेक्ट गर्छ। अब यहाँबाट चाहिँ तपाईले आफ्नो ड्राइभिङ लाइसेन्सको लागि अप्लाई गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले फेरि यहाँ यो अप्लाई फर न्यू लाइसेन्समा तपाईले क्लिक गर्नुहोला। त्यसपछि तपाई यो अप्लाई फर लाइसेन्स भन्ने पेजमा आउनुहुन्छ र यहाँ तपाईलाई सोधेको छ कि तपाईले आफ्नो हेल्थ चेकअप अर्थात् आँखाहरूको चेकअप गराउनको लागि सम्बन्धित ट्रान्सपोर्टेसन अफिसमै तपाईले गर्न चाहनुहुन्छ कि यहाँ लिस्टेड डक्टरहरूको क्लिनिकमा गएर तपाईले चेकअप गराउन चाहनुहुन्छ, त्यो चुज गर्न भनेको छ। सो तपाईलाई कुन चाहिँ सजिलो लाग्छ त्यो तपाईले चुज गर्नुहोला। सो मैले यहाँ फर्स्ट अप्सन नै चुज गरेँ अनि यहाँ तल रहेको यो नेक्स्टमा क्लिक गर्नुहोला। फेरि यहाँ पपअप यहाँ ओपन हुन्छ, तपाईले फेरि ओकेमा क्लिक गर्नुहोला। अब यहाँ तपाईले आफ्नो ड्राइभिङ लाइसेन्स कुन क्याटेगोरीको लागि तपाईले अप्लाई गर्न चाहनुहुन्छ त्यो तपाईले अब यहाँ चुज गर्न सक्नुहुन्छ। तपाईको स्कुटी हो कि मोटरसाइकल, कारहरू के को लागि हो त्यो तपाईले अब यहाँ चुज गर्न सक्नुहुन्छ। म चाहिँ यहाँ ए क्याटेगोरीको लागि अप्लाई गर्दैछु। सो मैले यहाँ एमा टिक गरेँ। क्याटेगोरी चुज गरिसकेपछि तपाईले यहाँ तल यो अफिस सेलेक्सनमा तपाईले आफ्नो ड्राइभिङ लाइसेन्स कहाँबाट बनाउन चाहनुहुन्छ त्यो अफिस तपाईले अब यहाँ चुज गर्नुपर्ने हुन्छ। तपाईले यहाँ आफ्नो ट्रान्सपोर्टेसन अफिस चुज गरिसकेपछि तपाईले यहाँ तल त्यो अफिसको भिजिट डेटहरू चाहिँ यहाँ सो गरेको हुन्छ र कतिवटा सिटहरू चाहिँ एभाइलेबल छन् त्यो सबै यहाँ सो गरिदिएको हुन्छ। सो तपाईलाई कुन डेट सजिलो लाग्छ त्यो डेट तपाईले अब यहाँ चुज गर्न सक्नुहुन्छ। मैले यहाँ चुज गरेँ। त्यसै गरी तपाईले यहाँ तल यो डक्टरमा यहाँ थुप्रै डक्टरहरूको अप्सन रहेका छन्। तपाईले फर्स्ट टाइम त्यहाँ कहाँबाट चाहिँ हेल्थ चेकअप गराउन चाहनुहुन्छ जुन तपाईलाई सोधेको हुन्छ। यदि तपाईले ट्रान्सपोर्टेसन म्यानेजमेन्ट अफिस चुज गर्नुभएको थियो भने तपाईले त्यही यहाँ चुज गर्नुपर्ने हुन्छ। यदि तपाईले सेकेन्ड अप्सन चुज गर्नुभएको छ भने तपाईले यहाँ यो ट्रान्सपोर्टेसन म्यानेजमेन्ट अफिस बाहेक अरू डक्टरहरूको क्लिनिकमा गएर तपाईले चेकअप गराउन सक्नुहुन्छ। यहाँ चुज गरेर मैले चाहिँ ट्रान्सपोर्टेसन म्यानेजमेन्ट अफिस नै चुज गरेको छु। सो मैले यहाँ क्लिक गरेँ। यति गरिसकेपछि तपाईले यहाँ तल रहेको यो नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि फेरि यहाँ पपअप यहाँ ओपन हुन्छ, तपाईले फेरि ओकेमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले सक्सेसफुली आफ्नो ड्राइभिङ लाइसेन्सको लागि आवेदन दिनुभयो भनेर चाहिँ यसरी एउटा पेज ओपन हुन्छ। तपाईले त्यसको डाउनलोड पनि गर्न सक्नुहुन्छ PDF। So मैले यहाँ click here to download application भनेको छ, यसमा क्लिक गरेँ मैले। सो यो एप्लिकेसन फर्मलाई चाहिँ तपाईले डाउनलोड गरेर यसको प्रिन्ट निकालेर तपाईले कुन डेट आफ्नो भिजिट डेट लिनुभएको छ त्यो भिजिट डेटमा तपाई सम्बन्धित ट्रान्सपोर्टेसन म्यानेजमेन्ट अफिसमा जानुहोला र जाने बेलामा चाहिँ तपाईले यो अनलाइन फर्म भरेको यो प्रिन्ट आउट, त्यसै गरी आफ्नो नेपाली नागरिकता लिएर जानुहोला र त्यहाँ हेल्थ चेकअप गर्दाखेरि चाहिँ तपाईले पैसा पनि तिर्नुपर्ने हुन्छ, 500 जति रहेको छ, अरू तपाईले केही पर्दैन। सो यसरी तपाईले आफ्नो ड्राइभिङ लाइसेन्सको लागि अनलाइन फर्म भर्न सक्नुहुन्छ। ल साथीहरू, आजको भिडियोमा यति नै। यदि तपाईलाई कुनै कन्फ्युजन छ तल कमेन्ट गर्नुहोला। साथै भिडियो मन परेमा भिडियोलाई लाइक र सेयर गर्न चाहिँ नबिर्सनुहोला।